नमस्कार। यो असार 15 को उपलक्ष्यमा आज म उपेन्द्र वज्र छन्दको एउटा असार भन्ने चाहिँ कविता वाचन गर्दैछु। के कस्तो हुन्छ हजुरहरूको सुझाव पाऊँ। हलो समाई अब जोत्न थालौँ, गोरु र आली अब पोत्न थालौँ, मुरी र मानो कहानी छ हाम्रो, असार आयो अब रोप्न थालौँ। प्रभात भाले जब बास्छ साथी, झुलेर माले सँग साथ राति, फिरेर आए घर बास मालु, असार आयो अब रोप्न थालौँ। लहेर अग्ला सब बिउ देख्छु, घुमेर सावा अनि आली छेक्छु, म खान्छु खाजा उसिनेर आलु, असार आयो अब रोप्न थालौँ। जुना र कैली जब रोप्न थाल्छन्, गला र भाका स्वर एक हाल्छन्, ठुली र सानी अति छन् लजालु, असार आयो रोप्न थालौँ। हिलो बनायो गजबै छ दाँदे, छ एक गोरु शिरमाथि चाँदे, यतै छ सानो बन लाग्छ भालु, असार आयो अब रोप्न थालौँ। चिउरा दहीको दिन 15 हो यो, र आँप केरा जब मिल्छ जोत्यो, मुछेर खाजा भरपेट हालौँ, असार आयो अब रोप्न थालौँ। झमक्क ठुलो जब पर्छ साँझ, पिलिक्क झिल्को अब गर्छ काज, टरर्र पाहा गर छन्द चालु, असार आयो अब रोप्न थालौँ। छ गीत मिठो धुन यो असारे, गला छ मिठो सुन ए सुसारे, सकिन्न मेलो पनि राख्नु चालु, असार आयो अब रोप्न थालौँ। बलेर हर्के पनि आज आए, भरेर डोको मल शुद्ध ल्याए, हुँदैन रोबो अब यो विषालु, असार आयो अब रोप्न थालौँ। अनौरो लौरो दिलले समाई, असार भन्दै सहजै रमाई, ह आ ह होरा जब भन्छ कालु, असार आयो अब रोप्न थालौँ। सिमे र भूमे अनि देवदेवी, सिमे र भूमे अनि देवदेवी, पुकार गर्दा मन भो सफेदी, पुजेर धरती म हिलो पगालौँ, पुजेर धरती म हिलो पगालौँ, असार आयो अब रोप्न थालौँ। मालु भनेको चाहिँ ठाउँको नाउँ हो। हस्, यति नै हो।